र विषम परिस्थितिको बीच सम्पन्न हुन लागेको नेकपा एमालेको 11औँ महाधिवेशनमा हामीलाई पनि शुभकामना व्यक्त गर्न पार्टीको तर्फबाट र खास गरी नेकपा एमालेका अध्यक्षज्यूले जो हामीलाई आमन्त्रण गर्नुभयो, म मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यो अधिवेशन पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै लामो कुरा राख्दिनँ। अहिले मुलुक अत्यन्तै विषम परिस्थितिमा छ भन्ने कुरा हामी कसैले नकार्न सक्दैनौँ। अहिले नेपालको निर्णायकत्व सङ्कटमा परेको, नेपाल गम्भीर रूपमा भूराजनीतिक चक्रव्यूहमा फसेको यस्तो बेला जुन नेकपा एमालेको महाधिवेशन भइराखेको छ, यसले नेतृत्व चयनको कुरामा मात्र होइन,
हेर्नुहोस् म यहाँ चाहिँ मकै
यो महाधिवेशनले देशलाई केन्द्रमा राखेर
सुदूरपश्चिमलाई त आउट बनाइहाल्यो त यार।
सबै राजनैतिक दल र शक्तिहरू हटाउने, कसैले नहार्ने, देशले जित्ने एउटा दिशा निर्धारण गर्न सफल हुनेछ भन्ने म शुभकामना व्यक्त गर्छु र म त्यो अपेक्षा पनि गर्दछु।
विनोद दुईजना आउट यार। हो सुरु भइसक्यो यो त। सुदूरपश्चिम हारे क्या हो यार?
हामीले अहिले संविधान संविधान भनिराखेका छौँ।
सुदूरपश्चिम दुईजना आउट। विनोद
हाम्रा आफ्ना राजनीतिक मान्यता र दर्शनहरू छन्।
2.4 3 ओभरमा
कसैले यो संविधान बिना यो देशै चल्दैन भनेर भन्छौँ होला, कसैले अब यो संविधान पहिलेदेखि नै भन्दै थियौँ अपूर्ण छ, यो संविधान भन्ने चिज गीता, बाइबल, कुरान होइन, यो फेर्न नसकिने, संशोधन गर्न नसकिने होइन, यसलाई फेर्नुपर्छ, संशोधन गर्नुपर्छ, मिलाएर जानुपर्छ हामीले भनिराखेका थियौँ।
बलर खतरा छन् कि लुम्बिनी। विनोद हो कि अहिले कार पाउँछ विनोदले
वास्तवमा अहिले संविधान कहाँ छ? संविधान त मरिसकेको छ। त्यस कारणले त्यो संविधानलाई जबरजस्त बिउताएर देशलाई फेरि थप दुर्घटनामा लैजाने भन्दा पनि अब देशमा एउटा नयाँ समझदारी कायम गर्नुपर्छ।
आउट यार।